नमस्कार। लघुकथा प्रतिष्ठान नेपालको एउटा विशेष वाचन कार्यक्रम लिएर म नन्दलाल आचार्य यहाँहरू समक्ष अहिले उपस्थित भएको छु। आज 2081 असार 21 गते हाम्रा आदरणीय विश्लेषक रमेन्द्र कोइरालाजीको जन्मोत्सव परेको छ। जन्मोत्सवको हार्दिक शुभकामना व्यक्त गर्दै शुभकामना लघुकथा लिएर म उपस्थित भएको छु। रमेन्द्र कोइरालाद्वारा लिखित 5 लघुकथा वाचन गर्ने आजको ध्येय छ र यिनै कथाद्वारा उहाँमा हार्दिक शुभकामना व्यक्त गर्दछ लघुकथा प्रतिष्ठान नेपाल, साथमा मलन समूह। अब म कथा सुरुवात गर्न गइरहेको छु। लघुकथा आत्मशान्ति शीर्षकको यो पहिलो लघुकथा छ। इनरवा 9 बबिया सुनसरी निवासी रमेन्द्र कोइरालाले लेख्नुभएको यो पहिलो लघुकथा मेरो हातमा परेको छ। कथा यस्तो छ। भरे हुने तपाईँकी छोरीको पुस्तक विमोचन कार्यक्रममा आउनुहोला। प्रकाशक तथा आयोजकले कृष्णलाई फोन गरे। हुन्छ, कृष्णले खुसी प्रकट गर्दै भने। उनले सोचे, जिउँदोमा छोरीको पुस्तक निकाल्न सकिएन, कमसेकम निधन पश्चात पनि निस्कियो भने छोरीको आत्माले शान्ति पाउँछ। उनी कार्यक्रम स्थल पुगे। धुमधामका साथ पुस्तक विमोचन भयो। पुस्तक छापेर तथा विमोचन गरेर हराउन लागेको स्रष्टालाई जीवन्त गरेको भनेर प्रकाशकले आफ्नो नाक फुलाए। वक्ताहरूले पनि लेखकको प्रशंसा गर्दै उनको आत्मशान्ति भयो होला भने। सभापतिले पनि एउटा पुण्यको काम गरियो भन्दै कार्यक्रम समापन गरे। एकजना वृद्ध साहित्यकारले छेउका कविलाई सुनाए, जिउँदोमा यति गरेको भए पो आत्मा शान्त हुन्थ्यो। 2080 कार्तिक 22 गते लेखिएको यो लघुकथाले जिउँदो छँदै मानिसको आत्मा शान्ति हुने काम गर्नुपर्दछ। मानिसलाई जिउँदो राख्नका लागि उसको कृतिको जतन हुनुपर्दछ, कृति प्रकाशमा आउनुपर्दछ भन्ने आशय पनि व्यक्त भएको छ। अर्को लघुकथा च्वाक शीर्षकको छ। परबाट एउटी टिमिक्क परेकी केटी आउँदै गरेको देखेर राकेशले मुख मिठाउँदै भन्यो, वाह कस्ती च्वाक रहेछ, हो हो स्वात्तै निलो जस्तो। छेउछाउका साथीहरूले पनि स्वाद लिए। हा हा हा, सबैले अट्टहास छोडे। तिमीहरू पर जाओ, ती मेरी हुन्, कल्पनामा डुबेर राकेशले भन्यो। ल ल तँ नै मोज गर, साथीहरूले जिस्क्याए। त्यत्तिकैमा केटी नजिक आइपुगी। केटीलाई देखेर साथीहरू मुखामुख गर्न थाले। ऊ भने लाजले रातो पिरो भए। केटी उसकै बहिनी पो रहेछ। 2080 कार्तिक 17 गते लेखिएको यो लघुकथा। यो लघुकथाले अहिलेको युगमा युवतीहरू चिनिन नसकिने स्थितिमा हिँड्ने गरेको देखायो भने अर्कोतिर पुरुषहरूको लोभी नजर गाडिएको अवस्था र स्थितिलाई पनि बोध गरायो। आफ्नै बहिनी पर्दाखेरि दाजु लाजले भुतुक्क भएको अवस्था सिर्जना गरेर लघुकथा टुङ्गिएको छ, सरल छ। अर्को लघुकथा छ जङ्गल शीर्षकको। रमेन्द्र कोइरालाको मसँग भएको तेस्रो लघुकथा जङ्गल यस्तो छ। गाउँका एक हुल युवा युवती जम्मा गरेर विशालले गोरखापत्र देखाउँदै भन्यो, केटा हो, विदेश जाने निशुल्क कोटा खुलेको रहेछ। के के हुन्छ त्यहाँ गएर?
एउटा केटाले सोध्यो, बस्न जग्गा दिन्छन् रे, काम पनि सजिलै पाइन्छ रे, कतिजनालाई दिन्छन् त? अर्कोले सोध्यो, जति गए पनि हुन्छ, जङ्गल फाडेर बस्ती बसाउने योजना रहेछ, 2 दिनको समय दिएको छ। ल त्यसो भए हामी पनि जाने। हो हो, जाने जाने, यस्तो ठाउँमा के बस्नु, सबैले एकसाथ भने। साँझमा रेडियोमा समाचार आयो, नेपालका 50% युवाहरू बाहिरिसके, यस्तै हो भने भोलिसम्ममा नेपाल युवाविहीन हुनेछ। समाचार सुनेर एक वृद्ध नेपालीले अपार दुःख मान्दै भने, अब केटाकेटी नजन्मेपछि केही वर्षमा नेपाल जङ्गलै हुने भयो। 2080 कार्तिक 8 गते लेखिएको लघुकथा बडो मार्मिक र सान्दर्भिक छ। यहाँ प्रतिभा पलायनको एउटा अवस्था र स्थितिलाई बोध गराएको छ। अर्को चौथो लघुकथा छ गर्भपतन। यसपटक पनि छोरी नै छे। बलदेवले भिडियो रिपोर्ट परिवारको सामुन्ने राख्दै भन्यो, फेरि फ्याल्नु पर्ला, चरम निराशामा बुवाले भने। आमाले पनि सहमति जनाइन्, तर सुमित्रा त मान्दै मानिन। नमानेर हुन्छ, जा फका, बुवाले आदेश दिए। बलदेव अर्को कोठामा गएर पत्नीलाई भन्यो, लु यसपालि पनि छोरी नै आएकी छे, त्यसलाई फाल्नुपर्ने सल्लाह भएको छ। अँ, म त मान्दिनँ, 5वटा फालिसकेँ, अब त स्वास्थ्यले पनि साथ दिँदैन, फेरि आफ्नो सन्तानलाई कति फाल्नु, तपाईँलाई माया लाग्दैन? दुईटा छोरी छँदैछ माया गर्नलाई, तँलाई थाहा छैन छोरी बिहा गर्न कति कठिन छ भनेर। दहेजले टुप्पी बिकाउँछ, कमसेकम एउटा छोरा जन्मियो भने सबै खर्च असुल छ, साथै मर्दा दागबत्ती पनि दिन्छ। बलदेवले जोड गर्यो, यो कस्तो समाज हो, छोराले नै चाहिने? दुनियाँमा एउटै छोरीले पनि काम चलेको छ, बाबुआमालाई राम्रोसँग हेरेकै छ, दागबत्ती पनि दिएकै छ, तपाईँ चाहिँ छोरै चाहिने? अब मान्दिनँ, भएन यसलाई अब जबरजस्ती गर्नु पर्यो। बुवाले भित्र पस्दै भने। आमा पनि सँगै थिइन्। नारी भएर पनि बुहारीको समर्थनमा एक शब्द बोलिनन्। उनीहरूको जबरजस्तीको अगाडि सुमित्राको केही चलेन। उनीहरूले पहिले चिनेको क्लिनिकमा लगे। त्यहाँ केस बिग्रिएकोले ठुलो नर्सिङ होम लगेर भर्ना गरे। केही घन्टापछि अस्पतालको डाक्टर निस्किएर भन्यो, अत्यधिक रक्तस्रावको कारणले तपाईँको बिरामी बचाउन सकेनौँ। 2080 भदौ 13 गते लेखिएको यो अर्को मार्मिक लघुकथा, जसले लैङ्गिक विभेदको विरुद्धमा स्पष्ट बोली ननिकाले पनि यहाँ विद्रोह गर्न खोजेको छ र समाजको अगाडि, समाजको सोचको अगाडि घुँडा टेकेको अवस्था छ। अर्को पाँचौँ लघुकथा लत शीर्षकको छ। यार कस्तो तलतल लागिरहेको छ, पहिलो केटोले भन्यो। मलाई पनि त्यस्तै भएको छ, ल छ भने सल्का, दोस्रो केटाले भन्यो। भए त म सल्काइहाल्थेँ नि, हेर्न बाउसँग पैसा मागेको दिँदै दिँदैनन्, कलेजको फी दिएको भए पनि अलिकति उबार्थे। अहिले कस्तो गोजी टाट छ, बरु तँसँग छ कि? तेस्रो केटालाई सोध्यो। ल मसँग एक पल्टलाई छ, त्यसलाई म पनि रित्तिन्छु, त्यसपछि म पनि रित्तिन्छु। यति भनेर त्यसले गोजीबाट केही निकालेर चुरोटमा हाल्यो र सल्कायो। तिनैजनाले पालै पालो चुरोट तानेर आनन्दको सास फेरे, मानौ हराएको मूल्यवान वस्तु भेटिएको छ। केही क्षणपछि पहिलोले भन्यो, अब कसरी माल जुटाउने?
यस विषयमा गहन छलफल भयो। पहिलोले निष्कर्ष निकाल्यो, बजारमा एउटाले राति नै बाख्राहरू रोडमा निकाल्छ, एउटा बाख्रा चोरेर ल्याउने र पैकारलाई बेचिदिने, त्यसपछि पैसै पैसा। योजनाअनुसार तिनैजना मर्निङ वाकको बहानामा बाख्रा बाँधेको ठाउँमा पुगे र एउटा खसी खोलेर घिस्याउन थाले। त्यतिखेरै चारैतिरबाट मान्छे निस्किएर झ्याप्पझुप्प तिनीहरूलाई समाते। घरबेटीले कराउँदै भनियो, धेरै दिनदेखि बाख्रा चोरलाई रुँगिरहेका थियौँ, आज बल्ल समातियो। यसरी लघुकथा अन्त्य भएको छ। यसका साथै रमेन्द्र कोइरालाद्वारा लिखित 5 थान लघुकथा मैले वाचन गरिसकेँ। यी सबै कथाहरू जन्मोत्सव विशेषको शुभकामना लघुकथा भनेर वाचन गरिएको हो। यो विशेष वाचन कार्यक्रममा यहाँ उपस्थित हुनुभएको छ धेरै लेखकहरू। मलाई पनि फुर्सद भएकोले शुभकामना दिउँ भनेर यिनी कथाद्वारा रमेन्द्र कोइरालालाई शुभकामना दिएको हो। अन्जु शर्मा, लक्ष्मण ज्ञवाली, टिका तारामी, रोशन पराजुली, योग प्रसाद उपाध्याय, त्रिपुरा खरेल लगायतका मित्रहरूलाई म देखिरहेको छु। उहाँहरूलाई एकमुष्ट हार्दिक स्वागत र नमस्कार भन्दै रमेन्द्र कोइरालाद्वारा लिखित 5 लघुकथाद्वारा उहाँको जन्मदिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। व्यक्तिगत र संस्थागत दुवै तर्फबाट यो कार्यक्रम यहाँ निहाल्नुहुने, अनलाइनमा निहाल्नुहुने र युट्युबमा निहाल्नुहुने, फेसबुकमा निहाल्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मित्रहरूप्रति आभार व्यक्त गर्दै अब भने म विश्रामतिर गइरहेको छु।
हामी बाटो बनाउँछौँ, तपाईँ औँला दिनुहोस्। हामी बाटो देखाउँछौँ, तपाईँ हिँडिदिनुहोस्। हामी बाटो बनाउँछौँ, तपाईँ औँला दिनुहोस्। हामी बाटो देखाउँछौँ, तपाईँ हिँडिदिनुहोस्। हामी गाउनेछौँ कोरेटोका गीत, हामी लाउनेछौँ भन्ज्याङसँग प्रीत। हामी गाउनेछौँ कोरेटोका गीत, हामी लाउनेछौँ भन्ज्याङसँग प्रीत। हामी ढुङ्गा फोर्दछौँ, तपाईँ ढुङ्गा बोक्नुहोस्। हामी घर बनाउँछौँ, तपाईँ माटो मुछ्नुहोस्। हामी ढुङ्गा फोर्दछौँ, तपाईँ ढुङ्गा बोक्नुहोस्। हामी घर बनाउँछौँ, तपाईँ माटो मुछ्नुहोस्। हामी गाउनेछौँ खेतालाका गीत, हामी लाउनेछौँ माटोसँग प्रीत। हामी गाउनेछौँ खेतालाका गीत, हामी लाउनेछौँ माटोसँग प्रीत। हामी हलो बनाउँछौँ, तपाईँ काठ दिनुहोस्। हामी बाँझो फोर्दछौँ, तपाईँ बिउ छर्नुहोस्। हामी हलो बनाउँछौँ, तपाईँ काठ दिनुहोस्। हामी बाँझो फोर्दछौँ, तपाईँ बिउ छर्नुहोस्। हामी गाउनेछौँ बलिदाइका गीत, हामी लाउनेछौँ।